चाहिँ हाम्रो ठुलो मम्मी र सानो मम्मीको।
दिदीहरू यहाँ हुनुहुन्छ। हुन्छ, आलाङ्गे।
मम्मी उमडा खाएर अरे।
अहिले चाहिँ हामीहरू अब चामलिङ किचन एन्ड बारमा जाँदैछौँ। हाम्रो दिमाको चौरासीको पार्टी चाहिँ त्यहाँ हुँदैछ। अनि रेडी भएर अब चाहिँ हामी बाटोमै छौँ, भर्खर भर्खरै जाँदैछौँ। अनि यहाँ छ अगाडि कविता र हाम्रो नाना। हेलो। अनि भाइहरू चाहिँ केक ल्याउनु गएको छ। अनि दुर्गाहरू अर्को कारमा छ अनि हामी यो कारमा छौँ। We are now going to the hall. आमामामा। यति हुनुलाई यस्तो साह्रो टाइम लागेन, तर खाना बनाउनुलाई यस्तो टाइम लाग्यो कि गाइस। एक हप्तादेखि मैले पकाएको, फाइनली आज done, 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 done. Like dessert, dessert त बासी हुँदैन नि त गाइस। अनि यो पनि हेना लाउनु नभ्याएर चाहिँ एमाजोनबाट ठ्याप्प टालिने खालको नस्लिएछ। यो लाग्यो दामी चाहिँ दामी हुँदो रहेछ है।
माला चढी। ए अँ, फेरि गर्नुपर्ने हुन्छ। आइदिनु भएको छ चौरासीमा अघि नै। टाढा टाढा आउनेहरू अघि आइसक्नु भएको छ। उहाँहरू ढिलो आएर।
Check out this APY on uninvested cash with Robinhood Gold.
हाम्रो भाउजूहरू, नाना काकीहरू बाल्टिमोरबाट आइपुग्नुभयो। हजुर, मेरो छोरीहरू यहाँ खाँदैछ। नानाहरू खाइरहनु छ। बाङ्गा यहाँ, बाङ्गा हेल्प गर्नेमा पुरा तैनात हुनुहुन्छ। यहाँ हाम्रै गाउँको हाम्रो भाउजूहरू, हाम्रो बहिनीहरू, नानाहरू सबै यहाँ भेला भएर। हाम्रो बाङ्गाहरू, भदैहरू, बुवा बाङ्गा, बाङ्गामा नाच्दा नाच्दा गलेर यहाँ आएर बसिरहनु भएको छ। हाम्रो बाङ्गाले चाहिँ नाचिदिएर ल हुन्छ।
खानाहरू यता छ, बुवा यहाँ खाना चेक गर्नु गर्दै गरिरहनुहुन्छ।
ए, मेरो भदै भदैनीहरू, मेरो नानीहरू, मेरो छोरी, मेरो भदैनीहरू। अब नाच्छ है।
हुँदैछ।
दिमा कस्तो लाग्दैछ?
राम्रै लाग्दैछ।
राम्रै छ? मजा आइरहेछ?
मजा आइरहेछ।
दिमाको आज 84मा पुरा डान्स गरिरहेछ यता। खानपिन।
छोरीहरू खुसी मानेर नाचिरहेछ, भान्जी बुहारीहरू, नातिहरू, छोराछोरी मिलेर नाचिरहनु भएको छ। एकदमै मम्मीको आज हाम्रो मम्मीको चाहिँ 84 भइरहेको छ। 84को उयसमा चाहिँ मम्मीको 84को अवसरमा चाहिँ एकदमै खुसी मनाइरहेको छौँ। मम्मी खुसी, खुसी छौ? खुसी छ? ए ल खुसी छ अरे। यहाँ पनि आइपुगिसक्नु भएको छ हाम्रो बुहारीहरू, भाइहरू। मम्मी।
And LegalZoom is here to help. Whether it's registering a business, starting a will.
हाम्रो ठुलो मम्मी र सानो मम्मी।
लो, आज हाम्रो मम्मीको 84मा सम्पूर्ण हाम्रो आफन्त, इष्टमित्र, आफ्नो मान्छेहरू सबैजना आइदिएर हाम्रो मम्मीलाई शुभ आशीर्वाद प्रदान गरिदिनु भयो, शुभकामना प्रदान गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। आज हामी एकदम हृदयदेखि खुसी छौँ। कति टाढाबाट पनि आफ्नो मान्छेहरू आइदिनु भयो र सबैले शुभ आशीर्वाद, शुभकामना दिनुहोला। हाम्रो मम्मीलाई सुस्वास्थ्यको शुभकामना माग्दै हजुरहरू सबैलाई धन्यवाद प्रकट गर्न चाहन्छु हाम्रो परिवारबाट।
ताली। प्रिन्सलाई त।
भर्खर डन आउँदैछ नि गोसाइको।
आएको कारणले गर्दा केही समयको लागि रेस्ट गरेर अनि
भने म के गरी खानु नि भगवान्।
ए don't worry mummy, don't worry, don't worry भने चाहिँ इङ्ग्लिस वर्ड।
एउटा के अरे के भन्छ नि, मम्मीले गीत गाउनुहुन्छ नि, हो त्यो जाओस् आजको लागि। होइन।
ल मम्मीको चाहिँ अब त्यो आइएनी गीत चाहिँ सबैले अपेक्षा गरिरहेको छ।
गडाङमा गोडो आइनीलाई चापा लाई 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 चापा बोल्नलाई आइनी छोरा छोरी दिदी र बहिनी सबै आइनीलाई आउनु डुल्नलाई लाई लाई आउनु डुल्नलाई। आइए नि नान्छर चोक्डो गोलुङपा मोयाङ आइनी लाई लाई वाताया सिमसिममा लाई लाई वातायाङ सिमसिममा आइए नि तरा पाचा चाम्सुआइयाङमा आइनी लाई लाई राई पाचा रिङचेमा लाई लाई राई पाचा रिङचेमा।
शुभचिन्तक, आफ्नो सन्तान, आफ्नो छोराछोरी, आफ्नो सहयात्रीहरू, साथीहरू, आफ्नो आफन्तहरू धेरै धेरै टाढाबाट आएर आज मम्मीको यो शुभ कार्यमा जमघट भएर मम्मीलाई शुभकामना दिनु आउनुभएको छ। सबैले कति हेल्प गरिरहनु भएको छ यहाँनिर पकाउनेदेखि यहाँ पाहुनाहरू हेरिदिने सबै गरिदिनु भएको छ। कस्तो लागिरहेको छ मम्मीलाई? एक दुई शब्द जाओस् अरे।
सबै इष्टमित्र आइदियो मेरो चौरासीमा। म जस्तो बुढी मान्छेहरू बाँचेको छैन, म मात्रै बाँचेर अहिले चौरासी खुवाएँ नानीहरूलाई। अब सबै म जस्तै बाँचिरहोस् है, जहिले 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 बाँचिरहोस् मेरो नानीहरू, भाइ बहिनी, छोराछोरी, नाता नातिना सबै मेरो आशीर्वाद लागोस्। म जस्तो बुढी मान्छेहरू मेरो दामालेहरू एउटै छैन। गयो मेरो दामाले छैन। म चाहिँ बाँचेर यत्रो दुनियाँलाई मैले म धेरै धेरै खुसी छु नि हौ। हाम्रो नानीहरू सबैजना आउनुभयो, आइदिनु भयो। अरू त्यस्तै हो, मित्र मितिनी चाहिँ बिमार भएर आउनु सकेन रहेछ। अनि त्यहाँदेखि भएन, फेरि मेरो भाउजू भन्ने मेरो माइती ऊ चाहिँ झन् साह्रो कति मात्र आउँछ होला भन्ने, उसको बिमारले गर्दा आउनु सकेन। के गर्नु, त्यस्तै हो। अब धन्यवाद छ।
84 वर्षको बोजूको हाम्रो मम्मीको अलिकति जीवनीलाई सानो छोटकरीमा समावेश गर्ने कोसिस गर्दैछु। हजुरहरूलाई सुनिदिनु होला। सबैले आफ्नो जीवन, आफ्नो कहानी कथाहरू हुन्छ र त्यस्तै हाम्रो मम्मीको पनि एउटा कथा कहानी छ होइन। त्यसलाई अलिकति जोड्दै म होइन। अब हाम्रो मम्मी चाहिँ अब हुनु त हाम्रो पापाको दुईजना मम्मी, हाम्रो दुईजना मम्मीहरू यहाँ उपस्थित हुनुहुन्छ। एकजना हाम्रो कान्छी मम्मी र यहाँ हाम्रो मम्मीहरू दुईजना। अब पापाले चाहिँ हाम्रो मम्मीहरूलाई होइन, अब पापा चाहिँ जवानीमै अब हाम्रो मम्मीहरूलाई छोडेर जानुभयो, त्यस्तै पर्यो होइन। अब यो संसारको रीतलाई कसले थाम्नु सक्ने, मृत्युलाई कसले उयो गर्नु सक्ने। अब हाम्रो पापाले हामीलाई जन्म दिएर दुईजना मम्मीहरूको पासमा छोडेर अब पापा चाहिँ जानुभयो यङ अवस्थामै। तर मम्मीहरूले चाहिँ त्यो अवस्थामा पनि यति हामी नाबालक मसिनो नानीहरू थियौँ, सारा दिन थियो हाम्रो पापाले छोडेर गए पनि हाम्रो मम्मीहरूले चाहिँ, दुईजना मम्मीहरूले चाहिँ हामी नाबालक नानीहरूलाई, आफ्नो सन्तानहरूलाई अरू पुरुषहरूतिर कहिले आँखा लाउनु भएन। आफ्नो सन्तानहरूले दुःख पाउँछ, यिनीहरूकै स्याहार सुसार गरेर हामी नानीहरूलाई उयो गरेर बस्छौँ भनेर हाम्रो मम्मीहरूले चाहिँ यति महान कार्य गरेर अहिले हामीलाई यो अवस्थामा पुर्याउनु भयो। हाम्रो आमा, हाम्रो दुईजना मम्मीहरू चाहिँ यति धेरै सम्मानित हुनुहुन्छ हामी सन्तानहरूको यसबाट। यति धेरै उहाँहरूले सङ्घर्ष गरेर हामीलाई यति यो समयसम्म पुर्याउन सक्नुभयो र अहिलेसम्म सायद त्यही कामले होला उहाँहरू पनि अहिलेसम्म सुस्वास्थ्य रहिरहनु भएको छ माङको कृपाले गर्दाखेरि। किनभने त्यतिखेरको त्यो जमानामा उहाँहरूले धेरै दुःख गर्नु परेको थियो र अहिले यो समयमा चाहिँ छोराछोरीबाट अलिक सुख माङले पनि भगवान्ले नि अलिकति सुख प्राप्ति होस् उनीहरूलाई भनेर हाम्रो मम्मीहरूलाई, दुईजना मम्मीहरूलाई चाहिँ अब सुस्वास्थ्यको जिन्दगी दिइरहेको भनौँ न। त्यो जमानामा त्यो गाई खुरे भन्ने एउटा त्यो यत्रो गिट्ठाको जमाना खाएदेखिको आएर अहिले योसम्म यो कम्प्युटरको जमानामा पनि हाम्रो मम्मीहरू आइपुग्नु सफल भएको छ। त्यसको लागि माङलाई पनि धेरै धेरै धन्यवाद। र अब त्यसखेर चाहिँ हाम्रो मम्मीको जिन्दगी सुरु भएर पहिलोचोटि हाम्रो पापा आर्मीमा पुगेर ब्याक आउनु हुँदाखेरि हाम्रो मम्मीलाई एउटा गीत गाएर पापाले सुनाउनु भएको थियो अरे। मान्छेको जिन्दगी त्यतिखेर कति त्यो प्रेमहरू चाहिँ धेरै अमूल्य र बहुमूल्य हुन्थ्यो, त अहिलेको जस्तो हुन्थेन। एउटा गीत त अथवा एउटा आफ्नो लागि एक शब्द राम्रो बोलिदिएको शब्दलाई नै लिएर जिन्दगी त्यसरी यति लामो जिन्दगी आफ्नो सन्तानहरूसँग एक्लै एक्लै त्यही एक पलको क्षण मायालाई सम्झेर बिताउन सफल हुने उहिलेको हाम्रो यता आमाहरू चाहिँ धेरै महान हुनुहुन्छ। हामी चाहिँ अहिले सकिँदैन होला होइन, अलिकति के भन्यो भने हे डिभोर्स हानिदिइहाल्ने के हो भन्ने त्यस्तो हुन्छ होइन आफू आफू। तर त्यतिखेर चाहिँ एउटा सत हुन्थ्यो, एउटा उयो हुन्छ, आफ्नो श्रीमानसँग छुट्टिसकेपछि पनि उहाँकै सतमा बस्ने, उसको एक शब्द एउटा मायालाई चाहिँ आफ्नो दिलमा राखेर यस्तो थियो त्यो जमाना भनेर त्यो मायालाई राखेर त्यसलाई नै सत लिएर बस्नुहुने हाम्रो मम्मीहरू, उहाँहरूलाई धेरै धेरै मनदेखि कोटी कोटी प्रणाम मेरो दुइटै मम्मीहरूलाई। अनि त्यहाँदेखि मेरो अब नानाहरू भनेको त मेरो मम्मीको उयसमा पुगिगयो। मम्मीहरू जतिको सम्मानित मेरो मम्मीहरूको नानाहरूले कोही कारणले गर्दाखेरि म पनि बढेँ, ठुलो भएँ होइन। अब नानाहरूलाई त के भन्नु, तर मदेखि मुनिको भाइ बहिनी छ, सुन भाइ बहिनी हो कहाँ हो, सान बडा बहिनी यता के भन्दाखेरि हाम्रो दुईजना मम्मीहरू हुनुहुन्छ। उहाँ मम्मीहरूलाई चाहिँ हामीले धनको थुप्रो त दिनु सकिँदैन होइन, तर मनको थुप्रो माया चाहिँ सधैँ दिनुपर्छ। जहिले पनि हाँसिरहेकोस् क्या, यस्तो भन्ने होस् कि हाम्रो मम्मीहरूलाई। साला त्यो जमानामा मैले मेरो बुढा मरे पनि मैले अर्को पुरुषलाई नअपनाउनु, अर्को पुरुषसँग मैले जिन्दगी बिताउँछु भनेर नअपनाउनु नै म धेरै गर्व रहेछु। मेरो नानीहरूको कारणले म अहिले यस्तो सम्मानित हुनु पाएँ, म यति धेरै उयो हुनु पाएँ, मेरो नानीहरूले मलाई यति मान सम्मान दियो भन्ने चाहिँ त्यो चाहिँ मम्मीहरूले सधैँ अनुभव गर्नु पाओस्। कहिले पनि मम्मीहरूको आँखामा आँसु नआओस्, सधैँ हाँसिरहेको हामीले देख्नु पाऊँ। र हाम्रो मम्मी यति अवस्थामा आए, अहिलेसम्म हामीले छैन रुएको पनि देखेको छैन, हाँसेको पनि छैन, देखेको पनि छैन होइन। हाँसेको पनि देखेको, हाँसेको त देखेको है, कस्तो कन्फ्युज पो भइरहेको छु। रुएको चाहिँ देखेको छैन है, हाँसेको त ढुक्कै छ। हाँसिरहेको छ, हाँस्दैछ नि मम्मी, हाँस्दैछ। हाँसेको देख्नुभयो।
चाहिँ अहिले यहाँ यो अवस्थामा आइयो होइन। मेरो भाइ बहिनीहरूले पनि कहिले मम्मीहरूलाई नरुवाउने, हामी यति छोराछोरी मिलेर दुईवटा मम्मीलाई सधैँ कहाँ हुन्छ, अब सधैँ त लोलो पोतो गर्नु भ्याइ पाइँदैन। आँसु आइसक्दाखेरि झर्नै नदिने, माथिबाट शीत परेको भनिहाल्ने त्यस्तो अवस्था होस्। अनि हाम्रो अब बुहारीहरू पनि राम्रो राम्रो छ, हाम्रो बुहारी पनि छोरीहरू जस्तै छ। सबैजनाले यसरी नै हाम्रो आमाहरूलाई उयो गरिरहँ। हामी टाढा छ त्यति 5-6 घन्टा, तर हामी यसो केही पर्दाखेरि यस्तो स्पिड आइपुग्छ, यस्तो स्पिड गइन्छ। अनि हजुर गर्नु खोज्दैछु यहाँ भन्दैछु है, भेनाहरू मन नदुखाइदिनु नि, यहाँ भन्दैछु। अनि यहाँ ज्वाइँ चेलाहरू पनि यति धेरै हाम्रो भेनाहरू, हाम्रो ज्वाइँहरू चाहिँ अब एउटा छोराको रूपमा, अब छोराको जस्तो भएर हाम्रो मम्मीहरूको, अब हाम्रो मम्मीहरूलाई यति साथ दिनुभएको छ। परिवारलाई छोराको रूपमा, हामीलाई, मम्मीहरूलाई छोराको रूपमा हेरेर हामीलाई चाहिँ आफ्नो परिवारको रूपमा हेरेर सबै नानीहरूलाई सँगालेर यो गर्नुभएको छ। हाम्रो भेनाहरू ज्वाइँहरू एकदम महान हुनुहुन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद। यो चाहिँ भगवान्ले पनि यस्तो परिवारलाई जुराउँछ। त्यो चाहिँ हाम्रो मम्मीहरूको तपस्या, हाम्रो मम्मीहरूको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ त्यस्तो खालको परिवार हामीलाई मिलिरहेको छ। परिवारमा चाहिँ सधैँ धेरै उयो त गर्नु सकिँदैन, तर सानो कुरा पनि हाँसेर खाने, रमाउने, जे कुरा नि बाँडेर खाने, त्यसमै चाहिँ खुसी मिल्छ भन्ने। त्यसो भन्दै हाम्रो मम्मीलाई चाहिँ त्यो जमानामा पापाले एउटा गीत सुनाउनु भएको थियो अरे क्या, त्यो गीत जहिले गुनगुनाइरहन्थ्यो। अहिलेसम्म पनि तेरो पापाले यस्तो गीत गाउँथ्यो पहिला भनेर भन्नुहुन्थ्यो। त्यो जमानामा एकचोटि अब सुनाउनु भएको गीत अहिलेसम्म बिर्सिनु भएको छैन। मम्मीको सम्झना स्वरूप मम्मीको पापाको आत्माले त शान्ति पाइहाल्छ। दुईजना मम्मीहरू यहाँ छ पापा thank you. अनि पापा उहीँ हुनुहुन्छ, पछि आउँदै गर्छ त अहिले नै चाहिँ मम्मीहरू आउँदैन होइन, आश नगर्नु। अनि त्यसो भन्दै पापाले सुनाउनु भएको गीत चाहिँ हाम्रो दुईजना मम्मी हो, दुईजना मम्मीलाई सुनाउनु भएको छ होला, तर यता हाम्रो सानो मम्मीबाट चाहिँ के सुनाएको छ भनिहाल्नु भएको छैन, अहिले भन्नुहुन्छ होला। तर यता हाम्रो यता डम्बर माया राईले चाहिँ सुनाइसक्नु भएको छ, उहाँको म यो गीत सुनाउँदैछु है, अलिकति झन्झटमा पनि सुनिदिनु होला।
सुनाउँदा हुन्छ नि? यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ। त्यो जमानामा यस्तो गीत हुन्थ्यो र क्या? यस्तो माया मायाले भरिएको जमाना गीत। अहिलेको माया र त्यतिखेरको पवित्र प्रेममा धेरै भिन्नता थियो। यस्तो खालको प्रेम पाइँदैन अरे। मेरो जस्तो
माया नगर्नु यताउता हुनु त हाम्रो मम्मी अर्कोसँग गइहाल्थ्यो होला, अर्को पापा हुन्थ्यो होला। हाम्रो मम्मीहरूलाई चाहिँ यस्तै गीत गाउँथ्यो है पापाले भन्दै म अब यहाँदेखि ओझेल हुन चाहन्छु। हाम्रो अर्को दाजुलाई बोलाएको थियो, आउनु भएको छैन, बिरामी हुनुहुन्छ। त्यसो भन्दै ल एकछिन भुलाएँ, त्यसको लागि धेरै धेरै सुनिदिनु धन्यवाद।
आमा अनि भाइ आउँदैछ कि सकेपछि अहिले यो माइकबाट बोलाएर भेला पार्दा यहाँ लाउँदै अनि मम्मीहरू दुईजना राखेर हामी फोटो खिच्नु हामी यो गरेको छ। नानी बुङ्खा नजानु ल।
बाल्टिमोरको फेरि हाम्रो
यसरी छोरी ज्वाइँ छोरा बुहारीसँग भएर खिचेको छ।
सबैजना भेला आउनु भएको छ।
हाम्रो रेणुका झना र बाँका मात्रै मिस भएको छ।
राइट।
हेलो, सबैजना भेला भएकोमा अब केक पनि काटौँ होइन? सबैजना भेला भएकोमा केक पनि काटौँ।
दुईजना हाम्रो क्विनहरूको चाहिँ एकजना प्रिन्स हाम्रो छोरा हुनुहुन्छ।
तपाईँहरू आफ्नो आफन्तहरू जहीँ गए पनि टाढादेखि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद निम्ताउन चाहन्छु। हाम्रो दिमाको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै धन्यवाद। केही खाइदिनु हुन भन्ने विनम्र अनुरोध गर्दछु। मेरो माइक खोसेको छ।
हाम्रो ज्वाइँ चेलाहरू
के ढुक्दै हुनुहुन्छ?
चारजना ज्वाइँ।
नमस्कार, शुभ आशीर्वाद दिनु है मम्मी, शुभ आशीर्वाद, शुभ आशीर्वाद दिनु नि, शुभ आशीर्वाद। अर्को कान्छालाई डरायो। चढ्नै सक्दैन। अक्सिजन लाउनु पर्छ फेरि। अब उठी गरेर आमालाई हौवा गर्नु सक्दैनौ। ती बसेकैबाट हौवा। को लड्यो झन्डै। यो त हल्लिन्छ, ए, हल्लिन्छ आमा, यो बिस्तारै आउनु। हल्लिन्छ।
भिडियो गरेको छ।
मैले बनाएको खानेकुरा।
कुन पो थियो?
हँ?
कुन पो तैँले बनाएको?
ऊ चाउमिन थियो।
यो मिठो रहेछ, तैँले बनाएको।
हो त।
यो मिठो रहेछ।
कागती अमिलो हो नि, होइन? मैले बनाएको। माताश्री।
एकदमै रमाइलो महसुस भइरहेको छ, किन भन्दाखेरि हाम्रो आमा डम्बर कुमारी साम्सुहाङ राईको जुन 84 मा पाल्नुहुने सम्पूर्ण
मेल बक्समा आउँछ आशीर्वाद, पठाइदिन्छु भन।
एक कतापट्टि बस्यो भने कि यहाँ बसिरहेको छ। दाजु नमस्ते, नमस्ते। नाना, बुहारीहरू, यता बुहारीहरूको। बुहारीहरू खाउँ है, खाउँ, खाउँ है, खाउँ। भाइ, खाउँ ल।
बाहिरको माहौल चाहिँ यस्तो छ है। आज मुमाको चौरासीमा हाम्रो टाढा टाढाबाट आउनुहुने छना दिनेहरू यहाँ हुनुहुन्छ। सबैजना एकदम थकित भएर बसिरहनु भएको छ। हाम्रो फुपा, मुमा, बाबाहरू पनि बसिरहनु भएको छ यहाँ।
ऊ भन्दा चाहिँ जोन भन्दा चाहिँ जोनको सिस्टर।
हेलो सेवारो। मुमा, खानेकुरा खाएको? खाना? ए। ए हो, टन्नै?
टन्नै आएको सबै कुरो।
टुङमा कुरा चाहिँ के टुङु?
हजुर?
टुङमा कुरा चाहिँ के टुङु?
अचार, बिचार, पेम्पाङ।
डुङ्मा, डुङ्मा भनेको त पिउने कुरा हो।
ओ।
हेङमा, लोकल हेङमा कि?
मकन हेङमा, गोलो, गोलो हेङमा।
के हो गोलो हेङमा भनेको चाहिँ?
मेरो कुरा, रुम्ताली कुरा।
ओ, ओके।
गोलो दुङलुङ के, अनि खारिने अब।
लौ, लौ। आउँदैन त मलाई फेरि।
उकालो अब खाकोटा खिम्रा।
ओके, आलाङे सेवा मुमाजी।
आलाङे सेवा, नातिनी।
हुन्छ, आलाङे सेवा। बाङा, बाङा। अनि क्या हिरो देखिनु भएको छ त?
हामी जहिले हिरो हामी।
हो नि, वान एन्ड ओन्ली होइन? बुवा, यता हेर्नु।
के हो, भ्लग हुँदैछ क्या?
यस। युट्युबमा है।
मेरो सब्सक्राइब गर्नुपर्ने।
लगाउँदा नि हुन्छ।
के छ नाम?
मेरै नाम छ।
मिलाएर है।
ल, बाई बाई।
ल, ल, मुमा, राम्रोसँग जानु होला। हेलो भाइ। होला।
9:30। खोइ यो कहाँ यहीँ अघिदेखि हिँडिरहेको छ।
धन्यवाद।
ल, अब हामी यो अन्तिममा चाहिँ चाम्लिङ किचन बारबाट निस्क्यौँ, तर हामीलाई लानेहरू कोही छैन यहाँ। यसरी हामी यसरी उभिरहेको छौँ। अब जानलाई हामी रेडी भइरहेछौँ। यहाँ सबैजना जानलाई रेडी भइरहेछौँ यहाँ। यता छहरू अब मम्मी उमडा खाएर अरे सबैजना। दिमालाई बिस्तार।
हो रहेछ नानी के हो रहेछ।
ल, कसले थुनेको आएन त?
आज चाहिँ दिमाको डम्बर माया राईको चौरासीको गिफ्ट चाहिँ यहाँ खोल्नलाई रेडी बनाइएको छ। यहाँनिर क्लेरिसा र सुप्रिया पनि दिमाको गिफ्ट खोल्ने भनेर।
प्रेजेन्टहरू ओपन गर्ने कार्यक्रम हुँदैछ अनि अलरेडी स्टार्ट गरिसक्नु भएको छ यहाँनिर कि प्रेजेन्टहरू। दिवा नै धेरै एक्साइटेड हुनुहुन्छ प्रेजेन्ट खोल्नलाई। So baby.